नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सरकारले बजेट कार्यान्वयनको 4 महिनामै केही वस्तुको भन्सार दर बढाएपछि व्यवसायीहरु असन्तुष्ट। राजस्व बढाउन भन्सार दर बढाएको आरोप। सार्वजनिक खरिद नियमावली आठौं संशोधनको कार्यान्वयनपछि निर्माण व्यवसायीहरूको विरोध। मंसिर 1 गतेदेखि आन्दोलन गर्ने घोषणा। सबै स्थानीय तहमा तत्काल बैंकका शाखा खोल्ने व्यवस्था गर्न राष्ट्र बैंकलाई अर्थमन्त्रीको सुझाव। निर्देशन पालना नगर्ने बैंकरलाई राष्ट्र बैंकले कारबाही गर्ने। निजगढ अन्तराष्ट्रिय विमानस्थल निर्माण गर्नुको विकल्प नरहेको पर्यटन मन्त्री भट्टराईको भनाई। काममा अवरोध नगर्न आग्रह। र बुधबार पनि शेयर बजारमा नेप्से परिसूचक घट्यो। कम्पनीहरूले बोनस घोषणा गर्दा समेत लगानीकर्ताले कारोबार बढाएनन्। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले आयात हुने वस्तुमा भन्सार दर बढाएको छ। आर्थिक ऐन 2076ले आवश्यकता अनुसार भन्सार दर हेरफेर गर्ने अधिकार दिएको छ। यो ऐन कार्यान्वयनको 4 महिनामा सरकारले दर बढाएको हो। कफी, फलाम, इस्पात, पाटपूर्जा र सुनको भन्सार दर बढेको छ। यस्तै कुखुरा चल्ला निकाल्नका लागि प्रयोग हुने अन्डाको आयातमा भने भन्सार दर 50% घटेको छ। तर व्यवसायीहरू भने असन्तुष्ट छन्। एक रिपोर्ट।
अर्थ मन्त्रालयले मंगलबार राजपत्रमा सूचना प्रकाशित गर्दै भन्सारका दरहरू परिवर्तन गरेको छ। मन्त्रालयले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न र अन्तर्राष्ट्रिय स्तरमै तलमाथि भएकाले भन्सार दरमा हेरफेर गरिएको जनाएको छ। पछिल्लो समय भारतमा भन्दा नेपालमा सुनको भाव सस्तो पर्न गएकाले सुन तस्करीलाई नियन्त्रण गर्नका लागि सुनको भन्सार दरमा प्रति 10 ग्राम 1500 रुपियाँ भन्सार बढाएको छ। अब कुन वस्तुमा कति भन्सार तिर्नुपर्छ? व्यावसायिक प्रयोजनका लागि ल्याइने सुनमा प्रति 10 ग्राम 6500 रुपियाँ भन्सार लाग्ने। विदेशबाट फर्किँदा 50 ग्रामसम्मको काँचो सुनमा प्रति 10 ग्राम 7500 तिर्नुपर्ने। सुनको गरगहनामा प्रति 10 ग्राम 8500 रुपियाँ भन्सार लाग्ने। कपालमा प्रयोग हुने कस्मेटिक जन्य वस्तुमा 5%ले भन्सार वृद्धि। फलाम वा इस्पात जन्य सामग्रीमा 5% अन्तशुल्क लगाइने। कफी जन्य वस्तुमा 10% अन्तशुल्क लाग्ने। कुखुराको चल्ला उत्पादनमा प्रयोग हुने अन्डाको पैठारीमा लाग्ने भन्सारमा 50% छुट। 12% भन्दा कम अल्कोहल भएका फलफुलबाट बनेको वाइनमा 30% अन्तशुल्क छुट। सरकारले करका दरहरूलाई हेरफेर गर्न स्वाभाविक भएको जानकारहरू बताउँछन्। यससँगै सरकारले कर छली गर्ने प्रवृत्तिलाई समेत रोक्न सक्नुपर्ने कतिपयको तर्क छ।
बजारमा सुन चाहिँ आइराख्ने, तर यहाँ मूल्य बढी भयो भनेर आधिकारिक तरिकाले सुन चाहिँ कम ल्याउने, तर चोरी पैठारीबाट सुन यहाँ आइराख्ने भयो भने त्यसको अर्थतन्त्रमा एउटा चाहिँ ब्ल्याक मनी क्रिएसन गर्न सक्छ, होइन? त्यो एउटा भूमिगत अर्थतन्त्र क्रिएसन गर्न सक्छ। त्यस कारणले त्यो कुरालाई ख्याल गरेर सरकारले यस्तो नीतिहरू लिनुपर्छ।
तर निजी क्षेत्रले बजेट मार्फत भन्सारका दरहरू हेरफेर भएको अवस्थामा पुनः छोटो समयमै परिवर्तन गर्दा व्यवसायमा अस्थिरता आउने भन्दै असन्तुष्टि पोखेका छन्।
सकेसम्म तपाईँको फेर्नै नहुने भन्ने कुरा त होइन, ऐन नियममा छ, ऐन नियममै टिकेर चाहिँ सरकारले गरेको, तर एकचोटि ल्याएको बजेट कमसेकम एक वर्ष चाहिँ टिक्ने त हुनु पर्यो नि भन्ने हाम्रो भनाइ हो। त्यही भएको कारणले चेम्बरले यसमा अलिकति तपाईँको आफ्नो चाहिँ भनौँ न चित्त नबुझेको कुरा चाहिँ हामीले राखेको हो।
सरकारले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने मात्र नभई राजस्वको लक्ष्य पूरा गर्नका लागि पनि भन्सारका दरहरू बढाएको आरोप व्यवसायीहरूको छ। यसरी दर बढाएर भन्दा पनि करका स्रोतहरूको खोजी गरी राजस्व बढाउनु पर्नेमा जानकारहरूले जोड दिएका छन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
निर्माण व्यवसायी महासङ्घले सार्वजनिक खरिद नियमावली 2076को आठौं संशोधित व्यवस्था कार्यान्वयनमा आएसँगै नयाँ माग राखी आन्दोलन गर्ने तयारी गरेको छ। महासङ्घले म्याद थपको व्यवस्था कार्यान्वयन गर्ने र टेन्डरमा भाग लिँदा नै बैंक क्रेडिट लाइन पेश गर्नुपर्ने लगायतका 17 बुँदे माग अघि सारेको हो। महासङ्घले माग पूरा नभए मंसिर 1 गतेदेखि आन्दोलन गर्ने चेतावनी दिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी बुधबार 77 जिल्ला, 7 प्रदेश र सबै सार्वजनिक खरिद अनुगमन कार्यालयमा ज्ञापन पत्र बुझाउने भएको छ। मंसिर 1 गते सार्वजनिक खरिद अनुगमन कार्यालय अगाडि नै पहिलो आन्दोलन गर्ने घोषणा महासङ्घले गरेको छ। लागत अनुमानभन्दा 15% घटी कबोल गर्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्ने माग समेत महासंघको छ।
आठौँ संशोधनमा हामीले त्यो राख्दाखेरि बिड क्यापेसिटी यति धेरै भयो कि त्यो बिड क्यापेसिटी रहनु र नरहनुमा कुनै तात्विक भिन्नता नभएको हुँदाखेरि हामीले अहिले विद्यमान बिड क्यापेसिटीको गुणा गर्ने जुन 7 गुणा छ त्यसलाई कम गर्नुपर्छ भनेर यो हामीले मनन गरेर एउटा निर्माण कम्पनीले आफ्नो क्षमता कति हो र कतिसम्म उसले काम गर्न सक्छ भन्ने कुरालाई सरकारले पनि ध्यान दिनु पर्यो।
छैटौं संशोधनमा भ्रष्टाचारको कसुरमा मुद्दा दायर भएका कम्पनीलाई मूल्याङ्कन प्रक्रियाबाट नै हटाउने लगायत कडा प्रावधान राखिएपछि व्यवसायीहरूले आन्दोलन गरेका थिए। त्यसपछि पटक पटक नियमावली संशोधन गर्न लगाएका व्यवसायीहरूले आठौं संशोधनपछि स्वागत गरेका थिए। तर फेरि नियमावली कार्यान्वयन भई नयाँ ठेक्का स्वीकृत भई कार्यान्वयन हुने बेलामा आन्दोलन गर्ने चेतावनी दिएका हुन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकिङ सेवा नपुगेका स्थानीय तहमा तत्काल बैंकको व्यवस्था गर्न नेपाल राष्ट्र बैंकलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले सबै स्थानीय तहमा तत्काल बैंकिङ सेवा सञ्चालन गर्न नेपाल राष्ट्र बैंकलाई सचेत गराउनु भएको हो। स्थानीय तहमा अधिक आर्थिक क्रियाकलाप हुन थालेकाले बैंकको आवश्यकता रहेको उल्लेख गर्दै शाखा विस्तारमा ढिलाइ नगर्न निर्देशन दिनुभएको हो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले मुलुकमा व्यवसाय सञ्चालनका लागि उपयुक्त वातावरण बनेको दावी समेत गर्नुभयो। उहाँले बैंकहरूमा व्यवसाय गर्नका लागि ऋण लिनेहरूको घुइँचो लाग्नुले व्यावसायिक वातावरण बनेको स्पष्ट हुने दावी गर्नुभयो।
1.5 वर्ष लगातार प्रयास गर्दा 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 अब अहिले आएर करिब 19वटा या त्योभन्दा कम कतिवटामा बाँकी छ ब्याङ्किङ सेवा पुग्नलाई। मेरो अनुरोध के छ भने त्यो बाँकी क्षेत्रहरूमा पनि ब्याङ्क सेवा पुगुन् र त्यो सेवा चाहिँ फेरि एकदमै दुर्गम ठाउँमा मात्रै होइन, कतिपय सुगम भनिएका प्रदेशहरूमा पनि बाँकी छ। त्यसो हुनाले अब मैले चाहिँ यो पुस मसान्तभित्रमा कुनै न कुनै रूपमा ब्याङ्किङ सेवाको पहुँच ती स्थानीय तह, बाँकी स्थानीय तहले पनि पाउन् भन्ने गरी काम गर्नुपर्नेछ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले केन्द्रीय बैंकको निर्देशनहरूको पूर्ण पालना गर्न सबै बैंक तथा वित्तीय संस्थालाई कडा निर्देशन दिनुभयो। उहाँले इमान्दार ढङ्गले काम नगर्ने बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई पनि बैंकिङ कसुर अन्तर्गत कडा कारबाही गरिने बताउनुभयो।
वित्तीय सुशासन, संस्थागत सुशासन, नेपाल राष्ट्र बैंकका निर्देशनहरूको पालना परिपालना गर्ने कुराहरूमा यहाँहरूले चाहिँ किमार्थ चाहिँ नि त्यसमा चाहिँ कमजोरी गर्नुहुने छैन र सम्पूर्ण कर्मचारी मित्रहरूले पनि राष्ट्र बैंकका निर्देशनहरूलाई अद्यावधिक पढेर र ती निर्देशन बमोजिम चाहिँ अगाडि काम गर्नुहुनेछ।
डेपुटी गभर्नर शिवाकोटीले बैंक तथा वित्तीय संस्थाहरूमा अनियमितता गर्नेलाई बैंकिङ कसुर ऐन अन्तर्गत कारबाही हुने पनि स्मरण गराउनुभयो। जनता बैंक नेपाल लिमिटेडले जनता अवकाश कोषमा जम्मा भएको रकमबाट भएको मुनाफा वितरण गर्ने भएको छ। आर्थिक वर्ष 2075-76 को मुनाफाबाट कोषमा सहभागी सञ्चयकर्ताहरूलाई 2076 असाढ मसान्तसम्ममा कायम रहेको सञ्चित रकमको 1% दरले मुनाफा वितरण गर्ने निर्णय गरेको हो। कोषले सहभागी सञ्चयकर्ता बचतकर्ताहरूको सञ्चित मौजदात रकममा वार्षिक 8.5% दरले ब्याज प्रदान गर्दै आएको छ। साथै सहभागीले सञ्चित रकमको 90% सापटी लिन सक्ने व्यवस्था समेत गरेको छ। कोषले सहभागी सञ्चयकर्ता बचतकर्ताहरूलाई सुत्केरी स्याहार खर्च बापत 10,000 र काजक्रिया खर्च बापत 10,000 रुपियाँ दिने व्यवस्था समेत गरेको छ। जनता अवकाश कोषका सहभागीहरूले बैंकका देशभरका सबै शाखाहरू मार्फत सेवा पाउन सक्नेछन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुको विकल्प नरहेको बताउनु भएको छ। मन्त्री भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको चापलाई कम गर्न पनि प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको विकल्प नभएको बताउनु भएको हो। सङ्घीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबारको बैठकमा उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको हवाई उडानको चापलाई ध्यानमा राखेर विमानस्थलको कामलाई अघि बढाउनु पर्ने बताउनुभयो। राजनीतिक दल र सांसदले विरोध जनाए पनि विमानस्थल बनाउनुको विकल्प नरहेको उहाँको भनाइ थियो।
हामी निजगढलाई कतिपय कुराहरू चाहिँ त्यहाँ वातावरणका कुराहरू हुन्, वातावरणको क्षेत्रबाट मात्रै हेर्दा यी जायजै छन् होइन, कतिपय अरू कुराहरूमा जायजै छन्, त्यो मात्रै एङ्गलबाट हेर्ने हो भने। तर समग्र मुलुकको विकास निर्माण र मुलुकको आवश्यकताको हिसाबले हेर्ने हो भने निजगढभन्दा अर्को दोस्रो विकल्प जान सकिँदैन।
मन्त्री भट्टराईले मुलुकको भौगोलिक अवस्था जटिल रहेकाले विमानस्थलहरूको निर्माणको कामलाई सरकारले प्राथमिकतामा राखेको पनि स्पष्ट पार्नुभयो। नेपालमा हाल 34वटा विमानस्थल चालु अवस्थामा छन्। कोकाकोलाले गरेको प्रवर्धन क्याम्पेन कोकाकोला क्याम्प कारको विजेतालाई कार हस्तान्तरण गरेको छ। कोकाकोलाले हेटौँडाका अम्बर बहादुर गुरुङलाई बम्पर उपहार टाटा टियागो गाडी हस्तान्तरण गरेको हो। बोटलर्स नेपाल लिमिटेडका प्रबन्ध निर्देशक प्रदीप पाण्डेले विजेतालाई गाडीको साँचो हस्तान्तरण गरेका हुन्। यो क्याम्पेनमा प्रत्येक घण्टा हर्बली लक्की ड्र उपहार अन्तर्गत 320 जना विजेताले एलजी एलईडी टिभी जित्न सफल भएका थिए। बम्पर लक्की ड्रका विजेता अम्बर बहादुर गुरुङले टाटा टियागो गाडीको विजेता हुन पाउँदा खुसी भएको बताए। बुधबार नेपाली बजारमा सुनचाँदीको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 200 रुपियाँ र चाँदी 5 रुपियाँले बढेको छ। महासंघले फाइन गुणस्तरको सुनको कारोबार 71,400 र तेजाबी सुनको कारोबार 71,100 रुपियाँमा भएको जनाएको छ। मंगलबार फाइन गुणस्तरको सुनको कारोबार 71,200 र तेजाबी सुनको कारोबार 70,900 रुपियाँमा भएको थियो। बुधबार चाँदी प्रति तोला 5 रुपियाँले बढेर 850 रुपियाँमा कारोबार भएको छ। पछिल्लो केही दिन सुनचाँदीको भाउमा वृद्धि हुँदै गएपछि बजारमा खरिदकर्ता घटेको व्यवसायीहरूको भनाइ छ, जसका कारण सुनको बिक्री समेत घटेको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा परिसूचक नेप्से बुधबार पनि घटेको छ। बजारमा बिक्रीकर्ता हाबी भएकै कारण माग र आपूर्तिको सन्तुलन बिग्रन गई नेप्से ऋणात्मक बनेको देखिन्छ। कारोबार रकम पनि घटेको छ। बुधबार शेयर बजारमा परिसूचक नेप्से 4.8 अङ्कले घटेको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। बैंक तथा वित्तीय संस्थाहरूले आकर्षक लाभांश घोषणा गरिरहँदा पनि लगानीकर्ताले शेयर बिक्रीको उपयुक्त समय ठानेकाले बजारमा बिक्री चाप बढ्दै गएको छ। यसको प्रभाव नेप्से परिसूचकमा बुधबार पनि देखिएको विश्लेषकहरू बताउँछन्। लगानीकर्ताले राखेका मागहरू सरकारले पूरा नगर्दा देशका हरेक आर्थिक सूचकहरू सकारात्मक हुँदा समेत लगानीकर्ताको मनोबल घटेको छ, जसका कारण लामो समयदेखि शेयर बजार घटिरहेको छ। बुधबार कारोबार रकम पनि घटेको छ। 154 कम्पनीको 27 करोड 54 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्। एनएमबी बैंक, माछापुच्छ्रे बैंक लगायतका बैंकहरूको सेयर कारोबार सबैभन्दा बढी देखिएको छ। साल ट्रेडिङका सेयरधनीले सबैभन्दा धेरै कमाउँदा नेपाल इन्सुरेन्सका सेयरधनीले भने गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले बजेट कार्यान्वयनको 4 महिनामै केही वस्तुको भन्सार दर बढाएपछि व्यवसायीहरू असन्तुष्ट, राजस्व बढाउन भन्सार दर बढाएको आरोप। सार्वजनिक खरिद नियमावली आठौं संशोधनको कार्यान्वयनपछि निर्माण व्यवसायीहरूको विरोध, मंसिर 1 गतेदेखि आन्दोलन गर्ने घोषणा। सबै स्थानीय तहमा तत्काल बैंकका शाखा खोल्ने व्यवस्था गर्न राष्ट्र बैंकलाई अर्थमन्त्रीको सुझाव, निर्देशन पालना नगर्ने बैंकरलाई राष्ट्र बैंकले कारबाही गर्ने। निजगढ अन्तराष्ट्रिय विमानस्थल निर्माण गर्नुको विकल्प नरहेको पर्यटन मन्त्री भट्टराईको भनाई, काममा अवरोध नगर्न आग्रह। र बुधबार पनि शेयर बजारमा नेप्से परिसूचक घट्यो। कम्पनीहरूले बोनस घोषणा गर्दा समेत लगानीकर्ताले कारोबार बढाएनन्। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।